डिडी पाउडर भन्ने चाहिँ कस्तो हुन्छ?
कस्तो हुन्छ डिडी पाउडर? डिडी पाउडर त पाउडरै हो नि अब।
त्यसले चाहिँ के हुन्छ खायो भने?
हुन्छ।
सो साथीहरू, यहाँ चाहिँ मेरो कर्ची मर्ची पाक्दैछ, अलमोस्ट रेडी भइसक्यो भनौँ न है। कस्तो रे
दामी भयो, डेलिसियस।
डल्ले पनि टोक्नुपर्छ योसँग, कुखुराको मुटुसँग डल्ले 2 3।
खायो ल साथीहरू, हामी चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत गर्दै फेरि पनि हजुरहरूको प्रभा देवान प्रभा 25 मा आइसकेको छ विथ मिठो मुस्कानको साथमा अनि नयाँ दिन अनि नयाँ भ्लगको साथमा साथीहरू होइन। अहिले चाहिँ म मेरो कुरा गर्नु पर्दाखेरि म चाहिँ भर्खरै उठेँ, ओछ्यानमै छु, ओछ्यानमै बसिरहेको छु, उठेको चाहिँ छुइनँ होइन, उठिरहेको छु।
यहीँ साह्रो दुख्छ
अनि चाहिँ आजदेखिको चाहिँ मैले सोचेँ कि म गर्दै त
फिल्ला। यसलाई बेलुका मालिस गर्दी र
सेन्टेरेम खाइरहेको थियो बोजूले, अन्त के याद हुन्छ हो राति।
अझै पनि गर्दैन मम्मी। र
अन्त साथीहरू, आज चाहिँ मैले के निर्णय गरेँ भन्दाखेरि म बिहानदेखिकै भ्लग गर्छु, किनभने म पुरा अल्छिनी भइसकेँ, पुरा भन्दा पनि पुरा अल्छिनी भइसकेँ। एउटा त भ्लग गरेर कहिले गरेर राखिरहेको हुन्छु, न एडिट गर्छु होइन। अन्त चाहिँ आजदेखिको चाहिँ म चाहिँ भ्लग पनि गर्छु, एडिटिङ पनि गर्छु भनेर चाहिँ अब अलिकति आफ्नो आफूलाई मनलाई बनाइरहेको छु मैले होइन। मेन चाहिँ के हो भन्दाखेरि चाहिँ मुमाले हुन्छ नि पुरा दङ्गाउँछ साथीहरू कि दिनमा, अन्त त्यसले गर्दाखेरि पनि अलिकति डिस्टर्बै हुन्छु कि अब मुमालाई कहाँ भएर के गरेर फकम, के गरेर चुप लगाम भनिरहेको, अब त्यही हुन्छ नि त माइन्ड मेन चाहिँ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्बै हुन्थ्यो, त्यसले गर्दाखेरि चाहिँ भ्लगमा अलिकति कन्सन्ट्रेसन अलिकति हटेको थियो। तर त्यस्तो हुँदैन नि त साथीहरू, रेस्ट हुन्छ तर के हुँदैन, एन्ड हुँदैन होइन। रेस्ट हुन्छ, फेरि रिस्टार्ट हुन्छ, फेरि रिफोकस हुन्छ होइन। सकिँदैन नि त, स्टप त हुँदैन नि त, एन्ड हुँदैन। सो भन्दै साथीहरू, हाम्रो गुड गर्ल चाहिँ उठिसक्नु भएको छ। सो she is here, यहाँनिर उठ्नु हुँदैछ हो। गुड मर्निङ भयो गुड गर्लको चाहिँ।
ए अम्मा, यो बाँध्नुपर्छ, भएन आज भएन यो।
सो साथीहरू, खै हौ लाइट पनि खोज्दा खोज्दा हुन्छ अँध्यारो आएर न, यस्तै हो कि। सो साथीहरू, अब चाहिँ हामीले चाहिँ उठेर फ्रेस भएर मुमालाई पनि फ्रेस पारेर खाजा दबाई पानी सबै दिएर मुमालाई सुताइरहेको छु फिलहाल चाहिँ होइन। अनि चाहिँ अब चाहिँ दिउँसोको लागि प्रिपरेसन गर्नुपर्ने हुन्छ नि त। यहाँ देखाइदिनु मामा के गर्नुहुँदैछ तपाईँले, मामा यहाँ देखाइदिनु न के गर्नुहुँदैछ, त्यो देखाइदिनु न त्यो हौ त्यो। हाम्रो आजको दिउँसोको प्रिपरेसनमा चाहिँ रहेको छ हाम्रो के भनिदिनु न,
पखेटा र विङ्स।
पकेटा र विङ्स अरे हौ, देखाइदिनु न यसरी। हाम्रो विङ्स रहेको छ। अन्त चाहिँ खाएपछि साथीहरू खाँदै नखानु, खाँदै नखानु कि त खाएपछि चाहिँ छेरिन्जेलसम्म खानु भन्छ नि, त्यस्तै भइरहेको छ हाम्रो घरमा। विङ्स र यो हो हाम्रो कर्ची मर्ची एकैचोटि खाइदिने अरे क्या साथीहरू, विङ्स पनि खाइदिने अरे, कर्ची मर्ची पनि एकैचोटि, खाँदै नखानु अरे, खाएपछि चाहिँ भनिहालेँ एक कुरो भन्दिनँ साथीहरू हो। त्यही हो, अब चाहिँ मैले चाहिँ यहाँनिर कर्ची मर्चीको लागि चाहिँ रेडी गर्दैछु। यहाँ मामाले टक्कै कर्ची मर्ची काटिदिनु भयो, काटिदिएर रेडी गरिदिनु भयो होइन। कर्ची मर्चीमा चाहिँ अलिक ज्यादा नै प्याज टमाटर काट्नुपर्ने हुन्छ होइन। अनि यहाँ टक्कै राखिदिनु भएको छ भाउजूले प्याज अनि टमाटर अनि लसुन, अदुवा पनि हुनुपर्थ्यो, अदुवा भएको भए चाहिँ मिठो हुन्थ्यो, तर अब अदुवा चाहिँ हाम्रो घरमा खाँदैन होइन।
कहाँबाट नुहाउनु? पानी त कस्तो बिजोग छ हाम्रो।
खिया।
अन्त
पानी छैन अरे साथीहरू हाम्रो बस्तीमा चाहिँ, नाम चाहिँ बस्ती अरे, पानी चाहिँ छैन अरे।
एक वर्षमा नुहाउँछु,
यहाँनिर चाहिँ माइजूले उयो गर्नुहुँदैछ हो, लाली
एक वर्षमा नुहाउँछु।
साग मजाले केलाउनु हुँदैछ माइजूले। यसरी बसेर घाम चरक्क लागिरहेको छ। अनि चाहिँ यहाँ हाम्रो गुड गर्ल हुनुहुन्छ, good girl, hello good girl. Good girl चाहिँ हल्का रिसाएको अवस्था हो, अलिकति केही भन्नु हुँदैन नि त अहिले, यसरी दङ्गाउनुहुन्छ मुमाले हो, सुन्नु पनि हुन्छ फेरि हो। अघि चाहिँ आमाले चाहिँ सेन्तेरेम अलि नखानु भनेर भन्नुभयो होइन। अन्त चाहिँ मुमा चाहिँ त्यस्तो भन्नुभयो भनेर चाहिँ रिसाइराख्नु भएको छ। मुमा म दिन्छु ल सेन्ते ल, म दिन्छु बेलुका ल, ओके? म छु नि तपाईँको नातिनी छु नि ल, ओके? यस्तो भएको छ हाम्रो मुमा। ल अन्त सुतिबस्नु हुँदैन, एकछिन सुत्दै उठ्दै गर्नुपर्छ ल। सुत्दै उठ्दै यहाँ बाहिर बेन्ची राखिदिन्छु, बेन्चीमा बस्नु ल, बात मार्दै, ओके? ओके गुड गर्ल, म छु नि, म दिन्छु नि ल बेलुका सेन्तेरेम ल। यस्तो भएको छ हाम्रो मुमा, बेबी भएको छ हाम्रो मुमा बेबी। मेरो नानी है, मेरो सानो नानी है, हो यस्तो भएको छ। खुसी भइहाल्छ अब।
हात कस्तो छ हौ हाम्रो बुहारीको।
कस्तो मिठो चिया, कस्तो मिठो बनाइदियो।
चिया दामी बनाइदियो, त्यस जस्तो भने त्यस्तै बनाइदियो।
दामी बनाइदिएछ, दामी। खै अन्त यतिको चाहिँ हुनु पर्यो है लु, दामी चिया चाहिँ लु यतिको चाहिँ हुनु पर्यो। कलर देखाइदिनु न।
दुध छैन हाम्रो घरमा,
दुध छैन रे हाम्रो घरमा। यहाँ चाहिँ भाउजूले लसुन केलाइदिनु हुँदैछ।
हाम्रो घरमा दुध छैन, त्यही भएर।
जस्तो भए पनि मिलिमिली काम गर्ने है साथीहरू, होइन? मिलिमिली काम गर्ने हो। सो साथीहरू यहाँ चाहिँ मेरो कर्ची मर्ची पाक्दैछ, अलमोस्ट रेडी भइसक्यो भनौँ न है। कर्ची मर्ची खोर्सानी पनि हालेको छु, मुमालाई चाहिँ दिँदिनँ यो हो। त्यसपछि यहाँनिर हाम्रो बेसनको रसको लागि यहाँनिर मैले यो कालो कालो देखेको चाहिँ बेसन अलिअलि लागेकै साथीहरू, बेसन भुटेर हो। बेसनको रसको लागि चाहिँ यहाँनिर रेडी गर्दैछु। गाइज यहाँ चाहिँ मेरो कर्ची मर्ची रेडी भइसकेको छ। अनि यहाँ चाहिँ मेरो बेसनको रस रेडी भइसकेको छ, हेर्नु न, वाउ यामी। अनि यहाँ चाहिँ म अब विङ्सको लागि रेडी गर्दैछु। यहाँ छ मेरो विङ्स। अन्त हेर्नु न, यहाँ छ हाम्रो अर्ग्यानिक डल्ले खोर्सानी। ल त साथीहरू अब चाहिँ हाम्रो लन्च टाइम भइदिएको हो। ए रस पनि पेला पेलामा हाल्नुभयो है। कच्ची मर्ची वाउ यमी। भात बेसी भयो मलाई यो। लु त कस्तो भयो?
दामी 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 भयो नुन सुनहरू।
नुन कम्ती भयो है। कस्तो रे?
दामी भयो, डेलिसियस।
डल्ले पनि टोक्नुपर्छ योसँग, कुखुराको मुटुसँग डल्ले, कुखुराको मुटुसँग डल्ले खाएको।
हामी चाहिँ खाएको है।
अर्ग्यानिक डल्ले हो, अर्ग्यानिक हाम्रो घरकै डल्ले।
ओइ ओइ ओइ
मामा कस्तो भयो भान्जीले पाएको?
त्यो रूपेश भन्ने, रूपेश तामाङले नि
दामी? साँच्ची नै भन्नु न।
दामी।
उयो बनाउँछ नि, भ्लग बनाउँछ नि। ओइ ओइ, मेरो भिडियो बनाएको, अँ लु आइज त, म तँलाई एउटा चिज देखाउँछु।
उयो बिरालोले जुठो हाल्नु आँट्यो है। हाम्रो घरमा चाहिँ साथीहरू मासु पाक्यो कि यसरी बिरालो आइहाल्छ।
हुँदैन हुँदैन।
लु म त्यो चटनी म पनि खान्छु, मुमाको चटनी।
हुन्छ।
लु खाऊ है। प्रभा देवानको उयो,
दामी है कुकिङ।
प्रभा देवानले आज हामीलाई उयो गर्नु।
ऊ विङ्स चाहिँ लानु न, विङ्स पनि उयो छ विङ्स। त्यो चाहिँ के हो, अलिकति डिप फ्राई नै भएछ साथीहरू,
यो माथि राख्नु त बाबा।
डिप फ्राई नै भएछ, डिप फ्राई।
लु खाए ल सबैजना।
लु खायो हुन्छ, म पनि खान्छु अब।
केरियन केरियन भयो, बुहारीले मुखमा हालेर पनि सकिसक्नु आँट्यो।
खानापिना खाएर पनि हामी चाहिँ मजाले एक निन्द्रा पुगाएर पनि उठिरहेको छौँ। यहाँनिर छ हाम्रो गुड गर्ल, गुड गर्लले त्यहाँ पर चिया पिउनु हुँदैछ।
टी टाइम।
हामी यहाँनिर टी टाइम खानापिना खाएर पनि यस्तै चल्दैछ साथीहरू हाम्रो दिन चाहिँ आज भोलि चाहिँ होइन। यहाँ कफी बनाइदिनु भएको छ भाउजूले। यस्तै चलिरहेको छ, यस्तै चल्दैछ हाम्रो दिन आज भोलि। यहाँ चाहिँ हाम्रो मामा हुनुहुन्छ,
मामा हेरिदिनुहोस्।
हेर्दिन पछाडि भयो नि त।
बुहारीको हो।
मेरो चिया होइन,
कपाल भेट्नु भएछ कि बुहारी कसलाई भन्नुहुँदैछ?
मेरो होइन।
छा फ्याँक्नु न हौ अब।
एउटा बिस्कुट,
ए एउटा दिनुहोस् अरे, डाइस्टिप मन पराउँछ नि त मुमाले।
पापा बिस्किट दिनु न। छ सक्यो पुमाको।
छ कि होला डाइस्टिप त। यो चाहिँ चिउरा भुट्नु भएको माइजूले हो।
एउटा।
अन्त ए बिस्किट म पनि खान्छु नि डाइजेस्टिभ। यस्तै छ, यसरी चलिरहेको छ। यहाँ चाहिँ हाम्रो हृदय भाउजू, हाई आउनु न।
आउनु है, आउनु न।
टी टाइम हुँदैछ, टी टाइम आउनु है, टी टाइम निक्ल्यो फेरि। साथीहरू यहाँ चाहिँ हाम्रो
बस्नु, चिया पिउनु हुने
त ढोक पो गर्छ त, आउने बित्तिकै आज ढोक पनि आउँदैन त।
अब ढोक गरेको नि हौ अन्त बल्ल बल्ल आएको पराक घरमा है।
उयो खाऊ, तिमीलाई के खाऊ?
बल्ल बल्ल फुर्सद पाएको है।
के गर्दैछ, भ्लग गर्दैछ क्या हो?
चिया पिउनु नै भनेको पिउनु हुँदैन रे।
यहाँ चाहिँ हाम्रो सिङरिङथामको फेमस दिदी।
फेमस बुहारी, फेमस बुहारी,
बुहारी त्यस्तो अगाडि मेरो जस्तो रहेछ त्यस्तो थियो, सबले नाप्थे कालेबुङमा हो, यता ल्याउँदा नाप्दै बस्थ्यो।
कस्तो राम्री बुहारी छ।
बुहारीले काटिदिएर, बिल्टु बुहारीले काटिदिएर हातलाई
ला बुहारीले काट्दै
ए नालाई माछा
त्यस बाटीमा आएको त्यसमा काटिदिएछ, भुइँभरि पारिराखिदिएको।
बि घिउमा भुट्नु भएको क्या हो? घिउ पो कुनै त
उयोले
चियामा हालेको
तिमीलाई चाहिँ त्यस्तो महँगो घिउ चाहिँ के दिनु?
गर्दा होइन।
हामीले मासु नखाने यत्रो छ, घिउ नपुगेर कस्तो भइरहेको छ।
घिउ मस्त आयो नि त।
दिदी बिस्किट खानु नि त, बिस्किट खानु
त्यसो भन्नु हुँदैन।
बिस्कुट खानु न, डाइस्टी बिस्कुट खानु न भाउजू,
भयो भयो, अहिले भर्खर खाना खानु न।
खानु न।
भर्खर खाएको खाना।
बिस्कुटमा पनि डायबिटिस अरे ल, डायबिटिस पो छ,
यस्तो छ है साथीहरू, यसरी चलिरहेको छ है हाम्रो दिन चाहिँ आजभोलि चाहिँ होइन भाउजू?
डायबिटिस।
यसरी चलिरहेको छ, खाइयो बस्यो सुत्यो, खाइयो बस्यो सुत्यो होइन। हामी नमोटेर को मोटिन्छ अन्त है?
त्यही त,
यत्तिको भएर नमोटेर को चाहिँ मोटिन्छ अन्त? अच्छा हाम्रो good girl,
good girl happy छ आज।
गुड गर्लको मुड आज एकदमै राम्रो हुनुहुन्छ अन्त, खुसी भएर खाँदैछ अन्त, हाँसेको पनि लु।
हिजो उता फर्किनु भएको चाहिँ आयो, आज त खुसी रहेछ मुमा।
आज फेरि खुसी भइरहेको छ।
दिदी पनि आउनु भएको थियो हिजो त्यो अशोक बाबा भन्दा।
के पाउडर पो हो?
बेगी पाउडर हौ
दिदी पाउडर हो,
ओइ रन्जित, मलाई बेगी पाउडर लाउने।
के अरे बिजी,
दिदी पाउडर हो, दिदी हो।
बिगी पाउडर, बिगी पाउडर, बिगी पाउडर।
मलाई
के हो बिगी पाउडर भनेको चाहिँ?
मुमा, दिदी पाउडर भनेको चाहिँ कस्तो हुन्छ?
पोइजन पाउडर भनेको
दिदी पाउडर भन्ने चाहिँ कस्तो हुन्छ?
दिने पाउडर अन्त के
हजुर, तपाईँले सोध्नु हुँदै थियो नि रन्जित बडालाई।
कस्तो हुन्छ अरे हौ?
कस्तो हुन्छ दिदी पाउडर? दिदी पाउडर पाउडरै हो नि अब।
त्यसले चाहिँ के हुन्छ खायो भने?
कस्तो हुन्छ अरे?
क्या मलाई अलिकति चाहिरहेको थियो भनेको क्या, फेरि
ल है साथीहरू,
मलाई अलिकति चाहिरहेको थियो भनेको
अलिकति चाहिरहेको थियो भनेको
चाहिएको राख्नु अलिकति।
मुमा पनि पार पारको छ है।
राखी परेर चाहिँ क्या त फेरि मेथीको पाउडर भनेको।
हो त दिदी पाउडर
मेथीको पाउडर कस्तो सिरियस भएर माथिबाट मेथीको पाउडर भनेको।
होइन, मेथी पाउडर पनि नखाँदैन।
सुन्तलातिर लाउँछ नि,
केमा लाउँछ?
सुन्तलातिर
मर्ने मान्छेले कहिले भनी भनी मर्छ।
सुन्तलामा लाउँछ अन्त त है।
किन लाए सुन्तलातिर लाउँछ नि।
मर्ने मान्छेले कहिले भनी भनी मर्छ।
त्यो त मुमाको अलिकति उयो।
सो साथीहरू सिधै डिनरमा भेट्छु भनेको थिएन, अहिले चाहिँ किन गरेको भन्दाखेरि चाहिँ मुमाले मलाई बोलाउनु हुँदैछ नि त उतापट्टि हो, म त यतापट्टि बसिरहेको छु कि हेर्नु ल, एकछिन आइज त नानी भन्दैछ हो। किन रहेछ ल, किन रहेछ है?
यहाँ बाँध्दैन, यहाँ फुस्किएछ रत्त।
ए खै
यहाँनिर हाम्रो प्रभा देवानले चाहिँ के बनाउँदैछ
बुडक
लु भन्नुहोस्।
बुडक बुडक बुलड्याक बुलड्याक हो बुलड्याक। मामा के अरे भनिदिनु न,
पिज्जा
के अरे मामा?
पिज्जा।
बनिँदैछ हाम्रो नाइटको डिनर हो होइन। डिनर चाहिँ अलिकति हल्कै खाएको नि त साथीहरू, हाम्रो हल्का भन्दा पनि हेर्नु कराइभरि खाइदिएको साथीहरू, एकपलको जिन्दगी हो, खाइदिनुपर्छ होइन भाउजू।
मासु देखाउँदै 2 किलो 2 किलो
खाए ल साथीहरू, हामी चाहिँ
खाएर ल म भन न,
मैले दिउँसो पनि पुरा सम्झेँ आमा, हामीले सम्झ्यो है।
लु यहाँ खाए ल भनिदिनु रे।
खाएर साथीहरू। बुल कुकुर
ल हुन्छ,
के अरे
बुलडग छ होइन, बुल कुकुर खाएर
म कल गर्छु त्यहाँपछि ल।
बुलड्याक खाए ल।
बुलडग खाएर।
आमा बाईहरू, पापा छैन यहाँ,
ए साह्रो बिजी हौ हाम्रो घरकोहरू त। खाए ल साथीहरू।
ऊ तपाईँको बहिनी भ्लग बनाउँदैछ।
यी बुलडग बुलडग देखाउ त, बुलडग खाएको।
रामेन रामेन
सो साथीहरू, मेरो आजको भिडियो चाहिँ यस्तै थियो होइन। हिजोको भिडियो आज बिहान आएर एन्ड गर्दैछु। हिजो बेलुका लाइट थिएन नि त, लाइटै कस्तो अब लाइटको के भन्नु त्यसलाई, लाइटको त्यस्तो उयो नमिलेकोले कस्तो अँध्यारो भयो भिडियो होइन। अन्त त्यसले गर्दाखेरि चाहिँ अहिले आएर मैले एन्ड गर्दैछु। साथीहरू, मेरो भिडियो हेर्दै अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी माया साथ सपोर्ट दिइराख्नुहोस्। Lots of love from Prabha 25 भन्दै आजको भिडियो यहीँनिर एन्ड गर्न चाहन्छु। बाई बाई, भक्कु माया।